बास लाइट। जनबिकास माबी 8 बिस्कोट नगरपालिका वडा नम्बर 14 को यो भवन निर्माण कार्यक्रम सम्पन्न हुँदैछ। त्योभन्दा पहिला चाहिँ यो आरसीसी भवन ढलान हुँदैछ आज, हैन? ढलान हुँदैछ।
ढलान हुँदैछ,
अहिले रातको ठिक 10 बजे हजुर, 10 बजे करिब करिब यो 12-1 बजीसम्म चलिरहन्छ होइन त हजुर काम?
चलिरहन्छ।
लौ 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 लौ। ज्यामिरीकोटको दाजुभाइ दिदीबहिनीहरू एकदम लाग्नु भएको छ हजुर। यस्तो अँध्यारोमा रातको 10 बजे पनि लागिरहनु भएको छ। लौ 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 लौ। नै नै भएको छैन अझै, जुध्या छैन, जुध्या छैन नि टोली। जेठी बुहारी पनि यहाँ जुत्ने कार्यक्रम हुन्छ कि भन्ने भएको थियो, तर जुत्नु भएको छैन।
जुत्नु भएको छैन,
असत्य किन बोल्ने होइन, जुत्नु भएको छैन।
जुत्नु भएको छैन।
लौ लौ, मुङ्रा माइला भन्ने हुनुहुन्छ कि?
हजुर हजुर।
लौ लौ लौ। ओहो,
शाबास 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 शाबास। तरिवाल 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 तरिवाल।
लाइट बालेर
यता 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 हो, इधर ल्याऊ। अहिले यो ब्रेक जता लगाइदिन्छ कि हो।
बास बास बास।
माल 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 तरिवाल तरिवाल तरिवाल।
हो हो हो, यो तरिवाल भनेको अलिकति यो झोलसहितको माल भनेको हो। बास, महिला दिदी बहिनी पनि यसरी लाग्नु भएको छ यहाँ। तपाईँको चाहिँ नि यो के भन्छ यो होइन, यो ढलान भइरहेछ आज।
माल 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 तरिवाल तरिवाल यता यता।
सानसाना युवाहरू भन्दा पनि यो करिब करिब 18 वर्षीय युवादेखि 70-80 वर्षीय ज्येष्ठ नागरिकहरू पनि यहाँ काममा जुट्नु भएको छ। हेर्नुहोस् त यहाँ।
कालो देशी सर काम गर्न नपाइने भाइ त।
किन कालदेशी लगाउनु लाग्नु
लौ लौ, यहाँ सामान यहाँ चाहिँ नि बास बास फिट्ने काम भइरहेछ यहाँ।
यो चाहिँ बेरोजगारी टोली हो क्या, रात दिनमा काम गर्नको लागि राति तालिम एकदम।
लौ लौ लौ, यो माल आइरहेछ हजुर। माल भनेको यो सिमेन्ट र छत सरियाको लागि यो हो नै भनिरहेको छु हजुर।
अलिक सर भन्नु न, सिमेन्ट बालुवा
सिमेन्ट र बालुवा रोडी यो घोल चाहिँ यो आइरहेछ अलि माथिबाट। माथि पनि छ हजुर टोली भइरहेछ हजुर, यो लागिरहेछ यहाँ। हेर्नुहोस् त यहाँ, बास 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 बास, हेर्नुहोस् त। यो जाक्तो टोली छ हजुर, जाक्तो टोली। महिला दिदीबहिनीहरू पनि हेर्नुहोस् त यसरी खट्नु भएको छ। ल ऊ सोलर बत्ती बालेर पनि यसरी काममा खट्नु भएको छ ज्यामिरीकोटको दाजुभाइ दिदीबहिनीहरू। यो माल घोल आइरहेछ हजुर, घोल। अब तपाईँहरूलाई म माथि गएर पनि देखाउने छु। आइडिया हो आइडिया, के गर्ने
यहाँ नृत्य देखाइदिन्छ अनि भोलि भोलि देखाउन चाहन्छ।
नै हो, बग्दैछ बग्दैछ। यहाँ महिला दिदीबहिनीहरूले पनि बेल्चा लगाइरहेको अवस्था। ल हेर्नुहोस् त, हेर्नुहोस् त,
ल ल ल ल ल ल ल हालो हालो तरिहाल्नु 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 है।
ग्वाम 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 ग्वाम, ये बेल्चे माल हेर्नुहोस् त, माल आइरहेछ माथिबाट। ल गजब छ हजुर, गजब छ।
तरिवाल तरिवाल तरिवाल।
कता कता कता
यता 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 गर्काउ यतै।
ल यो मसला हाल्ने काम भइरहेछ।
अहिले मसला हाल्ने काम भइरहेछ।
बास बास बास, हो त हो त। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्दा पनि
बाउसे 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 तरिवाल तरिवाल।
मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको यो 13 लाख र 8 बिस्कोट नगरपालिका रुकुम पश्चिमको यो 15 लाखको अनुदानमा दुई कोठे पक्की भवन बन्दै थियो भन्नाले बनिरहेको छ हैन, बन्दै थियो भन्दा पनि बनिरहेको छ। यो पहिलोपटक बन्दैछ यो जनबिकास माविमा यो भवन, पक्की भवन पहिलोपटक बनिरहेको छ। लाग्नु भएको छ दिदीबहिनीहरू, लाग्नु भएको छ। हेर्नुहोस् त, तपाईँ गाउँघरतिर यसरी जुट्नु चाहिँ जुट्नुहुन्न। हेर्नुहोस् त, 50-60 वर्षीय दिदीहरू पनि यसरी काममा खटिरहनु भएको छ। यहाँनिर हेर्नुहोस्, यी पानाघरा साइला भन्ने उहाँ हुनुहुन्छ, करिब करिब 80 वर्षीय हुनुहुन्छ उहाँ। हेर्नुहोस्, 80 वर्षीय ज्येष्ठ नागरिक पनि यसरी यहाँ सहयोग गरिरहनु भएको छ। यहाँ बत्तीको लागि, यहाँ बत्ती ट्याक्क यहाँ झुन्निया छ। ल हजुर, न युवाहरू पनि लाग्नु भएको छ,
मल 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 तरिवाल तरिवाल।
युवतीहरू पनि यसरी आफ्नो विद्यालय आफै बनाऊ भन्ने कार्यक्रममा लाग्नु भएको छ। अब के भन्ने त, हाम्रो भनाइ त अब सबैले चाहिँ काम गर्नुपर्छ भन्ने हो। अत्यन्तै खुसी हुनुहुन्छ। रातको यो 10 बज्दा पनि उहाँहरू काममै व्यस्त हुनुहुन्छ। अलिकति माथितिर जान पाए हुन्थ्यो। हजुर हजुर, अहिले तपाईँलाई म यहाँ बालुवा बोक्दै गरेका दिदीबहिनीहरूलाई पनि देखाउँला, बोकिरहनु भएको छ रातको 10 बज्दा पनि। नपत्याए हेर्नुहोस् त, ओ यहाँ हुनुहुन्छ है। बालुवा बोक्नेदेखि लिएर ल हेर्नुहोस् त, त्यहाँ स्वस्फूर्त ढङ्गले काममा लाग्नु भएको छ। हेर्नुहोस् त, यो बालुवा बोकिरहनु भएको छ, यहाँ बालुवा छ।
पारोलाई चस्मा लगाइदिए। पारोलाई चस्मा ल्याइदिए गएको छ।
यहाँ महिला दिदीबहिनीहरू ट्याक्क लाएर
हाम्रा बाजे हुनुहुन्छ बाजे।
म त को हुन्थेँ?
बालुवा बोक्नुहुन्छ रातको 10 बजे पनि। युवा केटाहरू पनि लागिरहेको अवस्था छ। ल धन्यवाद है, धन्यवाद। ल आफ्नो विद्यालय बनाउनु पर्छ।
बनाउने हो हामीले त आफ्नो विद्यालय।
ट्याक्क लाएर हेर्नुहोस् त, माथि बिजुली सोलर बालेर होइन काममा जुट्नु भएको छ क्या।
इच्छा छ।
कसैले बालुवा बोक्ने, कसैले बालुवा बोक्ने, कसैले सिमेन्ट बोक्ने है, कसैले रोटी बनाउने।
यता यता यता।
ओहो बाबु, यो के हो? यो बोक्छौ? आफै बोके हो कि कसैले बोक्ने भन्नुभयो? ए आफै हो? ल ल ल हो। ल हजुर, ऊ बालुवा छोडेर आउँदै हुनुहुन्छ उहाँहरू। ल हजुर, यो भिडियो बन्दैछ कि हजुर? ल ल हेर्नुहोस्, तल चाहिँ बालुवा ओसार्ने ठाउँ त्यहाँ तल, भवन यता माथि, घोल यता माथि बन्दैछ। हजुर हेर्नुहोस् त, यहाँ घोल बन्दैछ, घोल फाल्दै हुनुहुन्छ घोल। रातको समयमा बालुवा बोक्ने दिदीबहिनीहरूलाई पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त,
मलाई आज सट्याउनु त चलाएको के भाषा हामीले चलाए भाषा।
खाना खानु पर्यो 10-11 बजे, अनि खाना खाएपछि आधा घन्टा एक घन्टा त्यसै उ भइजान्छ,
हो, खाना त खानु पर्यो। हो, खाना खाँदा चाहिँ टाइम लागिहाल्छ होइन।
टाइम लागिरहन्छ, त्यो 2 बजिजान्छ।
धेरै मेहनत र प्रयासपछि, धेरै दबाबपछि भन्दा पनि यो हामीले कर्णाली प्रदेश मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जुन मुख्यमन्त्री कार्यालयले विभिन्न आयोजना माग गरेको थियो, त्यसमा जनबिकास माबी ज्यामिरकोट टाकुराले अथवा विद्यालय परिवारले एउटा प्रस्ताव हामीले पेश गरेका थियौँ। करिब 13 लाख। हुन त यो मुख्यमन्त्री त्यहाँका कर्मचारी भनौँ अथवा त्यो जुन यो कार्यक्रम सेड्युल अथवा सेटिङ गर्ने को त्योलाई चाहिँ त्यो मान्छेलाई भनौँ अथवा त्यो कर्मचारीलाई भनौँ अथवा यो कसलाई भन्ने, पक्की भवन भनेको छ, दुई कोठे भनेको छ, तर 13 लाख मात्रै बजेट शीर्षकमा चाहिँ 13 लाख मात्रै थियो। 13 लाखले चाहिँ यो जमानामा एउटा सामान्य चर्पी बन्दछ। तथापि जनबिकास माबी परिवार समितिले, विद्यालय व्यवस्थापन समिति लगायत शिक्षकहरू सबैको दबाबमा चाहिँ आठ बिस्कोट नगरपालिकाका मेयर गोर्खबहादुर केसी सन्देशलाई निवेदन चढाइसकेपछि उहाँले चाहिँ सम्झौता गरिदिनु भएको छ। 15 लाख बराबर सम्झौता थप नगरपालिकाबाट सम्झौता भएको छ र प्रदेश मुख्यमन्त्री रोजगार कार्यक्रम कर्णाली प्रदेशको जुन अनुदान छ त्यो 13 लाख र आठ बिस्कोट नगरपालिका रुकुम पश्चिमको 15 लाख सम्झौता छ। करिब करिब 28 लाख बजेट देखिन्छ। तथापि त्यसमा पनि करिब करिब 2 लाख विभिन्न प्राविधिक खर्चमा सकिने सम्भावना छ। 26 लाख बच्यो र त्यसमा पनि यो विद्यालय व्यवस्थापन समितिले आफै नै काम गर्ने, बाहिर ठेकेदारलाई नदिने, समितिले नै आफै बनाउने भन्ने निर्णय भए बमोजिम 2 लाख विद्यालयलाई छोडेर अरू सबै युवा, बेरोजगार युवाहरूलाई दिने कार्यक्रम अन्तर्गत यो युवाहरू चाहिँ लाग्नुभएको छ। युवाहरूले यो काम गर्दै हुनुहुन्छ। 13 लाखको भए तापनि करिब 15 लाख थप नगरपालिकाले सम्झौता गरेको कारणले गर्दाखेरि झन् सजिलो भएको छ। हामी चाहन्छौँ नेपाल सरकारले यदि साँच्चीकै शैक्षिक गुणस्तर माथि उकास्ने हो भने विद्यालय भौतिक पूर्वाधारलाई पनि विशेष रूपमा अलिक प्राथमिकता दिनुपर्छ। हुन त एउटा भरम के छ भने अङ्ग्रेजी माध्यम पढाउँदैमा, पक्की भवन हुँदैमा शैक्षिक गुणस्तर माथि जान्छ भन्ने एउटा भरम छ। तथापि त्यो त होइन। तथापि सामान्य टहरोमा, सामान्य भवनमा अलिकति विद्यार्थीलाई बसाइ व्यवस्थापनमा समस्या हुने र पठन पाठनमा समेत बाधा पुग्ने भएकोले हामीले जमाना अनुसार पक्की भवन चाहिँ बनाउनुपर्छ भन्ने सबैको माग हो। त्यो अन्तर्गत काम भइरहेको छ। अर्को कुरा, यो मुख्यमन्त्री रोजगार कार्यक्रमले यदि यसरी पक्की भवन नै शीर्षक छुट्याएर पक्की भवन अथवा विभिन्न भौतिक पूर्वाधार छुट्याउने हो भने त्यसको चाहिँ लागत अनुमान चाहिँ अलि राम्रो तरिकाले, व्यवस्थित तरिकाले गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु। किनभने यो 13 लाख भनेको छ, पक्की भवन भनेको छ, फेरि दुई कोठे 13 लाखले बन्छ त? म चुनौतीका साथ भन्न चाहन्छु, मुख्यमन्त्रीलाई भन्न चाहन्छु, त्यहाँको त्यो अधिकृतलाई चुनौती दिन चाहन्छु। 13 लाखले कहाँ बन्छ यो जमानामा चाहिँ तपाईँको चाहिँ नि पक्की भवन दुई कोठे भनेको छ, त्यो सम्भावना छैन। तराई भए पनि हुन्थ्यो, रुकुम पश्चिम जस्तो एउटा पहाडी जिल्ला धेरै माथि, त्यो ठाउँमा चाहिँ पक्की भवन बन्न सक्दैन। त्यसैले आगामी दिनहरूमा त्यो टुरेकाजीहरू को को हुन्, ती कर्मचारीहरू, त्यो सेटिङ बनाउनेहरू, त्यो इन्जिनियर हुन् कि कर्मचारी हुन् कि को हुन् त्यो? 13 लाखले पनि भवन बन्छ? बन्छ 13 लाखले भवन? को टुरेकाजी हो त्यो तपाईँको चाहिँ यो इस्टिमेट गर्ने?
गलत क्यालकुलेसन गर्ने, बेरोजगार युवा भन्दैमा चाहिँ उनीहरूलाई ठक्क ठ्याक्क पार्ने, श्रमदान भनिदिने पुरै। हेर्नुहोस् त, बेरोजगार युवा साथीहरू 200, 400, 500 कति होला बिहारी होइन? त्यसको आशमा भन्दा पनि यो आफ्नो विद्यालय बनाउनु पर्छ भन्ने काममा लाग्नु भएको छ आज। म अत्यन्तै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नेपाल सरकारले यदि इस्टिमेट गर्ने हो भने सही तरिकाले बढी नभनौँ, यो भवन तपाईँको चाहिँ नि करिब करिब 35 लाख बराबर चाहिँ इस्टिमेट गरिदिनु पर्थ्यो। त्यो बराबर दिएको भए चाहिँ बन्न सक्थ्यो। उहाँहरू चाहिँ न्यून श्रममा यसरी काम गर्न बाध्य हुनुहुन्छ। तथापि आफ्नो विद्यालय हो, आफ्नो गाउँ हो, पहिलोपटक बन्ने भएको कारणले गर्दाखेरि बन्दैछ। त्यो खुसियालीमा चाहिँ उहाँहरू चाहिँ जति पर्छ हामी चाहिँ काम गर्न तयार छौँ, चाहे 1 रुपियाँ होला चाहे 2 रुपियाँ होला होइन, हामी गर्छौँ, हामी चाहिँ नि व्यवहारिक रूपमा चाहिँ मिलाउँछौँ भन्ने कुरा तरिकाले चाहिँ उहाँहरू लाग्नुभएको छ। नेपाल सरकारका मुख्यमन्त्री, प्रधानमन्त्री, त्यस्तै गरेर मुख्य सचिव, विभिन्न नगरपालिकाका मेयर साहबहरू, प्रदेश मन्त्रीहरू लगायतका राजनीतिक दलहरूले पनि अलिकति विकास निर्माणका कामहरू गर्दाखेरि अलिकति ध्यान दिएर, बजेटिङ गर्दाखेरि अलिकति विचार पुर्याएर, इस्टिमेट गर्दाखेरि विचार पुर्याएर, ओभर इस्टिमेट नगरेर त्यसको ठिक्कको अनुमान गरेर चाहिँ यसरी रकम विनियोजन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राते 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 सेक्युरिटी
ब्रोइलर हो कि ब्रोइलर हो? ब्रोइलर हो। त्यो त अब स्याललाई चारो गराउनु पर्यो।
दिदीबहिनीहरू यसरी लागिरहनु भएको छ।
ब्रोइलर भए त अब भित्रैबाट अब उ गर्न सकिन्थ्यो। किनभने चोटपटक लाग्न सक्छ भोलि औषधि उपचार कसले गर्छ? उसलाई औषधि उपचार त सबै लागि नगरिएला, त्यसमा समस्या हुन्छ क्या।
तेरमा मल्ल हुनुहुन्छ उहाँ। जनबिकास माविको चाहिँ नि विद्यालय व्यवस्थापन समितिको महिला सदस्य पनि हुनुहुन्छ र अहिले भर्खरै सम्पन्न 2079 वैशाख 30 गते सम्पन्न आठबिस्कोट नगरपालिकाको यो स्थानीय तहको चुनावमा चाहिँ नि वडा सदस्यमा पनि निर्वाचित हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। के छ जनप्रतिनिधि सदस्यज्यू, के आज खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
एकदम खुसी छ हजुर।
खुसी हुनुहुन्छ नि?
हजुर।
ए ल, तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ। तपाईँको विद्यालयमा चाहिँ अहिले यो साल चाहिँ नयाँ भवन पनि पर्या रहेछ क्या र अब तपाईँ पनि जननिर्वाचित भएर चाहिँ आउनु भएको छ। के छ त आगामी योजना के छ? वडा नम्बर 14 चाहिँ के गर्ने कुरा छ? अब तपाईँ त 14 नम्बरको पर्नुभयो होइन, के योजना छन्? भन्नु पर्यो, के छ योजना भन्नुहोस्।
विद्यालयहरू हेर्नेछौँ, हेरबार, अनि खानेपानी, विद्युत यस्तै।
हजुर हजुर, विद्युतहरूको लागि पनि होइन, विद्यालय मात्रै नभएर सबै समग्र वडाभरि होइन, वडाभित्र।
हजुर। हजुर, वडाभरि।
ए लौ हजुर, लौ शुभकामना छ। लौ त हजुर, हाम्रा दुःख कष्ट यस्तै हुन्। महिला दिदीबहिनीहरू पनि यसरी रातमा काम गरिरहनु भएको छ। सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका अभिभावकजीहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक विद्यार्थी, प्रदेश कर्णाली प्रदेश कार्यालय, आठबिस्कोट नगरपालिका लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि आगामी दिनहरूमा विद्यालयका लागि, विद्यालयको हक हितको लागि, विद्यालय संरक्षणको लागि, शैक्षिक उपलब्धिको लागि काम गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै म प्रस्तोता यस विद्यालयको प्रधानाध्यापक दीपक सङ्गम थापा पनि बिदा हुन चाहन्छु। जय जय देश, जय विद्यालय, जय शिक्षा, जय होस्।